मन्दिर बनाउनु हुने बाङ्गा उहाँ हुनुहुन्छ। उहाँको राम्रो सोच विचारले गर्दा चाहिँ आज हाम्रो गाउँमा एउटा मन्दिर बनिँदैछ। सबैजनाले चाहिँ यसरी आउनुपर्ने हुन्छ, यहाँ पूजा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ सबैजनाले पाठ पूजा भन्ने कुरा चाहिँ बिर्सिसकेको छ र यो बिर्सिसकेकोलाई चाहिँ हाम्रो बाङ्गाले चाहिँ एउटा सोच। नमस्ते साथीहरू, गाउँले जीवनमा स्वागत छ। र आज भने चाहिँ यहाँ पर हाम्रो बाङ्गाले आफ्नो लगनीमा एउटा मन्दिर बनाउनु हुँदैछ। त्यो मन्दिरको ढलाइ छ आज चाहिँ, र ढलाइमा सघाउनु जाँदैछु। उहाँले चाहिँ गाउँघर अनि सबैको लागि पूजा गर्ने ठाउँ चाहिँ एउटा राम्रो होस् भनिकन चाहिँ उहाँले यसरी सोच विचार गरेर मन्दिर बनाउनु हुँदैछ। र हामीले चाहिँ यसरी भ्याएको बेलामा चाहिँ सघाउनुपर्छ भन्ने विचारले चाहिँ आज चाहिँ म पनि यसरी सघाउनु जाँदैछु। अब चाहिँ पुगिसकेको छु। मटरहरू पनि हरभर मजाले फलिसकेको छ। अब मन्दिर चाहिँ यहाँ बनिँदैछ। साथीहरू चाहिँ अघि आएर यहाँनिर सुरु गरिसकेको छ। आज चाहिँ मजाले काम गर्ने हो यहाँ पनि। यसरी सबैको लागि राम्रो होस् भनिकन यहाँ बाङ्गाले चाहिँ यहाँ सानो चडक्कै परेको मन्दिर बनाउनु हुँदैछ। र तपाईँहरूले पनि साथीभाइ हो, तपाईँहरूले पनि कहिलेकाहीँ आफू फुर्सद हुँदा एक दिन चाहिँ आएर सघाउनुहोस्, यो सबैको लागि हो। यो बनिँदै गरेको कुरा चाहिँ हेर, हाम्रो लक्ष्मी हेड मिस्त्री भएर दिँदैछ यहाँनिर। अब चाहिँ हाम्रो काम सुरु भइसकेको छ साथी हो। साथीहरू यहाँनिर मसल फुल्लाएर अब मसला फिटाइमा रेडी हुँदैछ। साथीहरूले गिटार बजाउनु सुरु गरे तल। आराम छ केटाहरूलाई, आराम छ एकदम। हाम्रो एबिआर भ्लग, हाम्रो यो एबिआर भ्लगलाई पनि साथी हो सपोर्ट गर्नुहोस्, फलो गरिदिनुहोस् यहाँ हाम्रो भाइलाई पनि। काम यसरी मजाले चलिरहेको छ। हाम्रो अमित बुबुले चाहिँ अहिले चाहिँ हेड मिस्त्रीको भूमिका निभाउँदैछ। साथीहरू एकदम मसला फिट्नु बोक्नुमा चाहिँ तलदेखिको एकदम आराम छ साथीहरूलाई। चिसो पिउने ब्रेक भइरहेको छ। हाम्रो मन्दिर बनाउनु हुने बाङ्गा उहाँ हुनुहुन्छ। उहाँको राम्रो सोच विचारले गर्दा चाहिँ आज हाम्रो गाउँमा एउटा मन्दिर बनिँदैछ। सबैजनाले चाहिँ यसरी आउनुपर्ने हुन्छ, यहाँ पूजा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ सबैजनाले पाठ पूजा भन्ने कुरा चाहिँ बिर्सिसकेको छ र यो बिर्सिसकेकोलाई चाहिँ हाम्रो बाङ्गाले चाहिँ एउटा सोच गरेर चाहिँ यहाँ मन्दिर बनाउनु भएको छ। र एक एक दिन चाहिँ हामी सबैजनाले टाइम पायो भने चाहिँ यहाँ सघाउनु पर्ने हुन्छ साथीभाइ।
कहाँ तल चाहिँ।
र आजको यो मन्दिरको ढलाई पनि यसरी सकिसकेको छौँ। यहाँ बुढाहरू सामान तामान सरसफाइ गर्दैछ। यो चाहिँ ढलाइ सकिएपछि यसरी दस्तुर हुन्छ। यहाँ ढलाइको दस्तुर चाहिँ ट्याक्लाक्कै आइसकेको छ।
यहाँ त्यो दस्तुरीमा।
गुलियो चिसो पछि है। ढलाइ सकेर साथीहरू आनन्दसँग बसिरहेको छ।
आनन्द, एकदमै आनन्द। को खाने?
र आज चाहिँ साथीहरू हामी यसरी सामाजिक काम गरेर फर्किँदैछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी गाउँले जीवनसँग भेटौँ र कहिलेकाहीँ हामीले भ्याएको बेलामा चाहिँ यसरी सामाजिक कामहरू पनि गर्नुपर्छ। यही सन्देशको साथमा बिदा हुन्छु। सबैलाई नमस्ते।